दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै छोटो र मिठो तरिकाले तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा गएकाले फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाले गर्यो 1 लाख रुपियाँ राप्रपालाई जरिमाना। सार्वजनिक क्षेत्रमा क्षति गरेको भन्दै राप्रपालाई काठमाडौँ महानगरपालिकाले तिरायो 1 लाख रुपियाँ। यसबारेमा विशेष जानकारी आजको समाचारमा। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले राजनीतिमा नयाँ तरङ्ग। अमेरिका बसेर नेपालमा जुवा खेलाउँथे IT engineer JC छुट्टीमा आउँदा पक्राउ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सरकारी लेटर हेडमा पूर्व राजाको सन्देशलाई स्वागत, सरकारले सोध्यो स्पष्टीकरण। प्रधानमन्त्री ओलीले गरे सुदूरपश्चिमकै ठूलो सभागृह उद्घाटन। पूर्व राजा ज्ञानेन्द्र शाहबारे राजनीतिक दलमा निकै ठूलो तरङ्ग, जसले गर्दा गणतन्त्र हल्लियो। पूर्व राजाको स्वागतमा के के भयो दिनभर हिजो, अब के हुन्छ? नारायणहिटी सफा र शिरपेचलाई पुछपाछ गर्ने तयारी। कुलमान घिसिङलाई स्पष्टीकरण सोधेको विषय प्रधानमन्त्री कार्यालयको बनिसकेको मन्त्री दीपक खड्काको भनाइ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। सिटौलाको जिल्लामा शेखर कोइरालाको दरिलो उपस्थिति। प्रमुख सचेतक भन्छन् पूर्व राजालाई फर्काउने अभियान आपत्तिजनक छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सहकारी ठगी आरोपमा पक्राउ परेका रवि लामिछानेको रहस्यमय मौनता अब के चाहन्छन्? सुदूरपश्चिम पुगेर अध्यक्ष ओलीले भने अराजक क्रियाकलाप देशले कतातिर लैजाँदैछ। नेताहरू भन्छन् हुकुम प्रणालीबाट शासन चलाउन खोज्ने प्रवृत्ति किमार्थ स्वीकार्य होइन। र नीलमर निवास पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह 6.5 किलोमिटरको दूरी पार गर्न 3 घण्टा लाग्यो। यी र यस्तै सयौं महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै कुर्सीमा लगेर राख्दैमा कोही शासक नहुने भन्दै चेतावनी दिएका छन्। शासक हुन जनताले मान्नुपर्ने पनि उनको भनाइ छ। सुदूरपश्चिम प्रदेशसभा बैठकमा हिजो विशेष सम्बोधन गर्दै उनले यस्तो अभिव्यक्ति दिएका हुन्। उनले जनताको बलिदानपूर्ण र लामो सङ्घर्षबाट बनाइएको संविधानले प्रबन्धक गरेको व्यवस्थाको मर्म र भावनालाई सम्मान गर्न पनि आग्रह गरेका छन्। वर्तमान संविधान कुनै व्यक्तिले दिएको नभई जनताबाट निर्वाचित संविधान सभाले बनाएकाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई सुदृढ गर्नु सबैको दायित्व भएको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहबाट प्रजातन्त्र दिवसका अवसरमा दिएको अभिव्यक्ति आश्चर्य लाग्दो भएको उल्लेख गर्दै भावनामा बगेर देश नबन्ने स्पष्ट पारे। उनले मुलुकमा फेरि अस्थिरता जन्माउने खेल भएकाले प्रमुख राजनीतिक दलहरू यस विरुद्ध उभिएमा धन्यवाद समेत दिएका छन्। पूर्व राजालाई लगेर सिंहासनमा बसाउने, नारायणहिटी छिराउने भन्ने हल्ला चलाइएको छ। कुनै कुर्सीमा लगेर राख्दैमा कोही शासक हुन्छ, जनताले मानिदिन परेन, प्रधानमन्त्री ओलीले प्रश्न गर्दै भने। राष्ट्रपति रामचन्द्र पौडेल निर्वाचित भएर राष्ट्रपतिका रूपमा हुनुहुन्छ, अरू कसैलाई कुर्सीमा राख्दैमा कोही राजा हुने हो र? उनले अहिले दुई ठूला दलको सहमति बमोजिम सरकार बनेको र सहमति बमोजिम आफूले पूर्व घोषणा अनुसार सत्ता हस्तान्तरण गर्ने दोहोऱ्याएका छन्। दर्शक महानुभावहरू त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सहकारी ठगी आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने कास्की जिल्ला अदालतको आदेशमा हिरासत मुक्त भएपछि रहस्यमय रूपमा मौन बसेका छन्। सूर्यदर्शन सहकारी ठगी आरोपमा कार्तिक 2 गते केन्द्रीय कार्यालय वनस्थलीबाट पक्राउ परेका उनी 84 दिन कास्की जिल्ला प्रहरीको हिरासतमा बसेर रिहा भएका थिए। पुस 26 गते कास्की जिल्ला अदालतको आदेशमा 65 लाख रुपियाँ धरौटी तिरेर थुनामुक्त भएका लामिछानेले त्यसपछि काठमाडौँ जिल्ला अदालतमा 60 लाख, रूपन्देही जिल्ला अदालतमा 1 करोड रुपियाँ र चितवन जिल्ला अदालतबाट 54 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएका थिए। धरोटी बुझाएर अदालतबाट रिहा भए यता सामाजिक सञ्जाल, मिडिया तथा सार्वजनिक मञ्चबाट उनले कुनै पनि प्रतिक्रिया दिएका छैनन्। तारिक बुझ्न आइतबार कास्की जिल्ला अदालत पुगेका उनी हिजो बेलुका नै रूपन्देही पुगेका छन्। कास्की बाहेक बुटोलको सुप्रिम सहकारी, चितवनको सहारा बहुउद्देश्य सहकारी, काठमाडौँको षोडलक्ष्मी सहकारी र स्पर्शाको सानो पाइला बचत तथा ऋण सहकारी हिनबिना गरेको आरोपमा लामिछानेमाथि मुद्दा चलेको छ।
चारवटा जिल्ला अदालतमा एक महिनाको अन्तरालमा तारिक बुझिरहेका उनी पर्सा जिल्ला अदालतको मुद्दाको पर्खाइमा छन्। प्रेस सल्लाहकार प्रमोद नेउपानेका अनुसार लामिछाने पार्टीको समग्र समीक्षा तथा भावी तयारीबारे प्रतिवेदन लेखिराखेका छन्। पर्सा जिल्ला अदालतमा मुद्दा दायर भएपछिको अवस्था मूल्याङ्कन गरी पार्टीको जिम्मेवारीमा फर्किने तयारी लामिछानेले गरेको नेउपानेले जानकारी दिए। उहाँ आज रूपन्देही अदालतको पहिलो तारिक बुझ्न हिजो नै बुटोल आउनु भएको छ। एक महिनाको अन्तरालमा तारिक बुझिरहनु भएको छ। सरकारले अहिलेसम्म पर्सा जिल्ला अदालतमा मुद्दा दायर गरेको छैन। त्यहाँको स्थिति के हुन्छ त्यही कुरेर बस्नु भएको हो। नेउपानेले भने उहाँ अहिले रासोपाको समग्र समीक्षा गर्दै हुनुहुन्छ। भावी तयारी, पार्टीको रणनीति लगायत विषयमा समीक्षात्मक प्रतिवेदन तयार पार्दै हुनुहुन्छ। पर्साको मुद्दा हेरेर पार्टी काममा फर्किने बेला उहाँले केन्द्रीय समिति बैठकमा प्रतिवेदन पेश गर्नुहुन्छ। सोही भएर अहिले कतै पनि प्रतिक्रिया दिनुभएको छैन। मौन बस्ने नीति नै हो। पर्सा जिल्ला अदालतमा मुद्दा लम्बिए लामिछानेले अगाडि नै आफ्ना धारणा बाहिर ल्याउन सक्ने पनि नेउपानेले जानकारी दिएका छन्। सबै अवस्था बुझेर पार्टी काममा फर्किएपछि आफ्नो धारणा सार्वजनिक गर्नुहुन्छ। साथै हिरासत बसाएको अनुभवबारे डायरी लेख्ने सोच उहाँले बनाउनु भएको छ। यद्यपि लेख्न थाल्नु भएको भने छैन। त्यस्तै लामिछानेको मौनताबारे कार्यवाहक प्रवक्ता मनिष झासँग प्रतिक्रिया लिएका थियौँ। जवाफमा झाले मौन बस्नुको चासो पत्रकारलाई र चिन्ता काङ्ग्रेस र नेकपा एमाले भएको बताइएको छ। लामिछानेले मात्र नभई पार्टीका अन्य नेताले पनि मिडियालाई प्रतिक्रिया नदिने नीति लिएको उनले स्पष्ट पारेका छन्। चासो पत्रकारलाई हो, अरू पार्टीलाई चिन्ता हो। रवि लामिछाने के गरिराखेको छ, किन बोल्दैन? बोलेको भए हामी रियाड गर्थ्यौँ, कुन कुरा काट्थ्यौँ, मञ्चमा गएर बोल्थ्यौँ। रवि पुरै मौन बस्दिँदा उहाँहरूले बोल्न पाउनु भएको छैन। काङ्ग्रेस र नेकपा एमालेलाई पुरा चिन्ता छ, ठक ठक भनिरहेको थियो, अदालतले रिहा गर्ने आदेश दियो। झाले भने हामीले नयाँ तयारी गरिराखेका छौँ, त्यसैले रवि लामिछाने मौन बस्नु भएको छ। आफूहरू पनि मिडियामा धेरै नगएको बताएका उनले रविको तयारीबारे केही भने बताएका छैनन्। हामी कानुन र संविधानभित्र रहेर गर्छौँ, हामी रविन्द्र मिश्र बन्दैनौँ। गोर्खा मिडिया प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछानेमाथि 5वटा सहकारीबाट 65 लाख रुपियाँ धरौटी रकम अपचलन गरेको आरोप छ। लामिछानेलाई 4वटा अदालतले कैफियतसहित धरोटीमा छान्न आदेश दिए पनि क्लिन चिट पाइसकेका छैनन्। पर्सा जिल्ला अदालतमा सरकारले लामिछाने विरुद्ध अहिलेसम्म मुद्दा नै दायर गरेको छैन। चितवन क्षेत्रमा 2बाट 2079 सालको निर्वाचनमा भारी मतान्तरले विजय भएका उनी दोहोरो नागरिकता प्रकरणमा सर्वोच्च अदालतले सोही वर्ष माघमा सांसद पद खारेज गरिदिएको थियो। 2080 सालमा भएको उपनिर्वाचनमा चितवन क्षेत्रमा 2बाट फेरि भारी मतान्तरले विजय भएका लामिछानेको सांसद पद फेरि निलम्बनमा परेको छ। रासोपाले लामिछानेको पक्राउ राजनीतिक पूर्वाग्रह भन्दै आएको छ। उनीमाथि सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणमा मुद्दा लागेको छ। पछिल्लो पटक चितवन जिल्ला अदालतबाट 54 लाख धरोटीमा छुटेका लामिछानेले समय आएपछि प्रतिक्रिया दिने बताएका थिए। तर लामिछानेको समय कहिले आउने हो आम जनताले पर्खिराखेका छन्। तर पर्सा जिल्ला अदालतमा भने प्रहरीले मुद्दा नै दर्ता नगराएपछि यतिखेर उनी झम तनावमा रहेको बताइएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत उपयोग गरेका उद्योगीको बक्यौता रकम नउठाउनका लागि ऊर्जा मन्त्री दीपक खड्काले दिएको निर्देशन पदीय कर्तव्य र निष्ठाले स्वीकार गर्न नसकेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। मन्त्रीपरिषद बैठकले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय मार्फत घिसिङलाई किन नहटाउने भनेर सोधेको स्पष्टीकरणको जवाफमा कुलमान घिसिङले 17 पाने जवाब बुझाएका छन्। घिसिङले आइतबार बुझाएको जवाफमा डेडिकेटेड फिडर र ट्रङ्क लाइनबारे अदालतले गरेका फैसला प्रतिकूल हुने गरी ऊर्जा मन्त्री दीपक खड्काले निर्देशन दिएको पनि आफूले कार्यान्वयन गर्न नमानेको लेखेका छन्। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट पूर्ति लिने ठूला औद्योगिक घरानालाई आपूर्ति भएको विद्युतको बक्यौता महसुल सम्बन्धमा विवाद उत्पन्न भई अदालतबाट अन्तिम निर्णय भएपछि महसुलको भुक्तानी पाउने प्राधिकरणको कानुनी हक हो भने संस्था प्रमुखको हैसियतले असुलीको कारवाही गर्नु मेरो कर्तव्य हो, कुलमान घिसिङले जवाफमा लेखेका छन्। वर्तमान ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीबाट यस बक्यौतालाई निरस्त गरी न्यायालयको फैसला प्रतिकूल असुली नहुने प्रबन्ध गर्न दिएको निर्देशन मेरो पदीय कर्तव्य र निष्ठाले स्वीकार गर्न सकिन, कुलमान घिसिङले स्पष्टीकरणमा भने।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका निम्ति हिजो आइतबार आयोजित कार्यक्रमका क्रममा विमानस्थल, तिलगंगा, गौशाला लगायत सार्वजनिक क्षेत्रमा भौतिक क्षति पुग्नुका साथै जथाभावी फोहोर गरिएको भन्दै काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 1 लाख रुपियाँ जरिमाना तिराउने निर्णय गरेको छ। कार्यक्रममा सहभागी व्यक्तिहरूबाट सार्वजनिक क्षेत्रका सडक, सडकपेटी तथा आइल्यान्ड र त्यहाँ रहेका बिरुवाहरूका साथै रेलिङहरूमा भौतिक क्षति पुगेको र जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरिएको महानगरपालिकाले जनाएको छ। महानगरका नगर प्रहरी निरीक्षक लीलाराज गाछा थापा मगरले राष्ट्रिय प्रजातन्त्र पार्टीका नाममा पठाएको चिठीमा फोहोर मैला व्यवस्थापन ऐन 2068, काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र आर्थिक ऐन 2081 बमोजिम 1 लाख रुपियाँ जरिमाना गरिएको उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाह पश्चिम नेपालको केही समयको भ्रमण पूरा गरी हिजो काठमाडौँ फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायत राजनीतिक दलका नेता तथा कार्यकर्ता सहित पूर्व राजा समर्थित व्यक्ति तथा सङ्घ संस्थाले उनलाई स्वागत गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरेको स्वागत प्रदर्शनमा मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपाल, राप्रपा नेपाल लगायतका विभिन्न समूहहरू सहभागी थिए। पूर्व राजाको स्वागतमा विमानस्थलको मूल ढोका बाहिर उभिएका अधिकांशले हातमा राष्ट्रिय झण्डा बोकेका थिए। राप्रपा सहित पूर्व राजा समर्थित विभिन्न समूहको आह्वानमा भएको यस किसिमको कार्यक्रमबाट विमानस्थल चक्रपथ क्षेत्रको यातायात व्यवस्था प्रभावित भएको थियो। विमानस्थल क्षेत्रको संवेदनशील पक्षलाई दृष्टिगत गरी सुरक्षा व्यवस्था कडा पारिएको थियो। पोखरा केन्द्रित भई आसपासका क्षेत्रको धार्मिक भ्रमणमा निस्केका पूर्व राजा ज्ञानेन्द्र शाह हिजो पोखराबाट काठमाडौँ फर्किएका हुन्। पछिल्ला सातामा उनले पोखरामा आफ्ना दाजु राजा वीरेन्द्रको शालिग अनावरण गर्नुका साथै पोखरा, बागलुङ र स्याङ्गाचाका मठ मन्दिरहरूका दर्शन गरेका थिए। पूर्व राजा शाहको स्वागतमा करिब 14,500 समर्थक सडकमा उत्रिएको आकलन प्रहरीले गरेको छ। ट्राफिक प्रहरीका अनुसार आइतबार बिहान 11 बजेदेखि साँझसम्मै काठमाडौँमा सडकको अवस्था अस्तव्यस्त बनेको थियो। पूर्व तयारी गरेरै राजावादीहरू स्वागतका लागि त्रिभुवन विमानस्थल बाहिर पुगेका थिए। अपराह्न 4 बजे काठमाडौँ ओर्लिएका पूर्व राजालाई नारा जुलुसहित निर्मल निवासमा लगिएको थियो। राजसंस्था समर्थकहरूले हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, राजा औ देश बचाऊ जस्ता नाराहरू लगाएका थिए। बिहानदेखि राजसंस्थाका समर्थकहरू विमानस्थल वरपर जम्मा भएका थिए। विमानस्थलमा उत्रिएपछि उनले विमानस्थलको अति विशिष्ट कक्षमा राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल, अन्य नेताहरू पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी र राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतसँग छलफल गरेका थिए। त्यसैगरी पछिल्लो समय राजावादी पार्टीहरू पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा सक्रिय भएपछि गणतन्त्रवादीहरूको मनमा चिसो पसेको छ। गत फागुन 7 गते प्रजातन्त्र दिवसमा भिडियो सन्देश दिएर पूर्व राजा शाहले दलहरूलाई आतंकित हुने अवस्था बनाइदिएका थिए। अघिल्ला वर्षमा पूर्व राजाले लिखित वक्तव्य निकाल्ने गरेका थिए, तर यो वर्ष भिडियो सामग्री नै बनाएर अहिलेका व्यवस्था र यसलाई हाँक्ने दलहरूमाथि गम्भीर प्रश्न उठाइदिए। भिडियो सामग्रीमा उनले राष्ट्रिय समस्या समाधानका लागि आफूले त्याग गरेको दावी गरेका थिए। उनले अब नेपालको उन्नतिका निम्ति के त्याग गर्नुपर्ने हो त्यसका लागि आफू तयार भएको बताएका थिए। हामीले राष्ट्रिय समस्या समाधानका लागि त्याग गरेका थियौँ, उनले सन्देशमा भनेका थिए। नेपालको उन्नतिका लागि अरू के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। त्यसअघि नै माघ 27 गतेदेखि उनी गण्डकीका विभिन्न जिल्लामा भ्रमण गरेका थिए। गण्डकी पुगेर पूर्व राजाले शुभचिन्तक, समर्थक र केही नागरिक अगुवालाई भेटेका थिए। दलहरूप्रतिको वितृष्णा बुझेपछि उनले फागुन 7मा नाडी छाम्ने गरी भिडियो सन्देश सार्वजनिक गरे। फागुन 7को भिडियो सन्देशले दलहरूलाई तरङ्गित बनाएको उनी आइतबार पोखराबाट काठमाडौँ फर्किए। फागुन 7को सन्देशपछि राजावादी दलहरू उत्साहित देखिएका छन्। त्यही उत्साहलाई उनीहरूले हिजो आइतबार स्वागतका नाममा यो व्यवस्था विरुद्ध शक्ति प्रदर्शनका रूपमा उपयोग गरे। पूर्व राजा शाहलाई स्वागतका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा र दुर्गा प्रसाईको अभियान सहितका सदस्यहरू जुटेका थिए। गौशाला र तिनकुने क्षेत्रमा भेला भएका राजावादीले विमानस्थलबाट दलहरूको आँखा बिझ्ने गरी निर्मल निवाससम्म जुलुस गरे। त्यतिबेला हौसिएका पूर्व राजा शाह गाडीबाट उभिएर निरन्तर हात हल्लाउँदै नमस्कार गर्न मग्न भए। उनको पछि पछि माओवादी हुँदै एमाले बनेर पनि नयाँ राजावादीमा दरिएका विवादित पात्र प्रसाईको गाडी थियो। उनी पनि पूर्व राजाकै शैलीमा आफूलाई प्रस्तुत गर्न व्यस्त थिए। शाहलाई विमानस्थलमा स्वागत गर्न पुगेकाहरूले राजतन्त्रको पक्षमा होटिङ र नाराबाजी गरिरहे। त्यही भिडले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चोरको संज्ञा दिँदै आपत्तिजनक नारा पनि लगाइरहेको थियो। यता गणतन्त्रको विकल्प गणतन्त्र भएकाले पूर्व राजा र राजावादीलाई नहौसिन चेतावनी सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले दिइरहेका थिए। देशको आन्तरिक सुरक्षाको जिम्मेवारी सम्हालेका गृहमन्त्री रमेश लेखकले हिजो आइतबार बिहानै गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने चेतावनी दिए। उनले राजतन्त्र फर्किने भरमबाट शाहले हौसिन आवश्यक नरहेको समेत बताएका थिए। मन्त्रालय अन्तर्गतका सबै निकायलाई काठमाडौँको सुरक्षा व्यवस्था कडा बनाउन निर्देशन दिएका थिए। उनको त्यही निर्देशन अनुसार विमानस्थल क्षेत्रदेखि महाराजगञ्जको निर्मल निवाससम्म सुरक्षाकर्मी बाक्लो मात्रामा तैनात गरिएको थियो। 2065 सालमा गणतन्त्र आएपछि 238 वर्ष लामो राजतन्त्र अब मृत भइसकेको निष्कर्ष दलहरूले निकालेका थिए। तर नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको दुई तिहाईको शक्तिशाली सरकार भएकै बेला छिमेकी देशले समेत थाहा नपाउने गरी राजतन्त्रको नारा सडकमा लागेको छ। सडकमा राजतन्त्रको पक्षमा चर्का नारा लगाए पनि सदनमा उनीहरूको आवाजले गणतन्त्रलाई हल्लाउन सक्ने अवस्था छैन। अहिले सङ्घीय संसदमा राप्रपाका 14 जना मात्रै सांसद छन्। खास राजावादी संसदमा यति यति नै हुन्। राप्रपा नेपालले त एमाले सघाउँदा पनि संसद यात्रा तय गर्न सकेन। पछिल्लो समय राजावादी पनि मिल्न सकेका छैनन्। एकता महाअभियानबाटै राप्रपा फुट्यो। लिगदेलले जितेको रेसमा कमल थापाले पार्टी नै परित्याग गरे। उता नयाँ राजावादी प्रसाई पनि अलग्गै अभियानमा जुटेका छन्। तर आइतबार भने राजाका नाममा उनीहरू एकै ठाउँमा जुटेर सडकमा प्रदर्शनमा उत्रिए। संविधान सभाले 238 वर्षदेखिको राजतन्त्रलाई विदा गर्दै विक्रमसम्म 2065 साल वैशाख 15 गते विधिवत रूपमा गणतन्त्र ल्याएको थियो। त्यसपछि 2072 असोज 3 गते जारी भएको नयाँ संविधानले गणतन्त्रलाई संस्थागत गरेको हो। साथै पूर्व राजा ज्ञानेन्द्र शाह निर्मल निवास पुगेपछि आराम गरेका छन्। पोखराबाट हिजो दिउँसो चार्टर विमानबाट काठमाडौँ आइपुगेका शाह साँझ मात्रै निर्मल निवास पुगेका हुन्। पोखराको एक महिना बसाएपछि समिट एयरको चार्टर विमान मार्फत हिजो आइतबार दिउँसो 3:52 उनी काठमाडौँमा अवतरण गरेका थिए। विमानस्थलबाट झन्डै 6.5 किलोमिटरको दूरीमा रहेको निर्मल निवास पुग्न भने उनलाई 3 घण्टा लागेको छ। विमानस्थल पुग्दा राजावादीहरूले उनको भव्य स्वागत मात्रै गरेनन्, बाक्लो उपस्थित जनाएका उनीहरूले नारा जुलुससहित पूर्व राजा शाहलाई निर्मल निवाससम्म पुर्याएर छाडे। प्राय पछिल्लो पटकसँगै नदेखिएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा पनि एउटै भिडमा देखिए। राजतन्त्रको पक्षमा उभिएका दुर्गा प्रसाईले पनि ज्ञानेन्द्रकै शैलीमा गाडीबाट हात हल्लाउँदै विमानस्थलबाट निर्मल निवासतर्फ गएका थिए। हालै प्रजातन्त्रको दिवसको पूर्व सन्ध्यामा दिएको अभिव्यक्तिले यतिखेर ओली, प्रचण्ड, देउबा गणतन्त्रवादी नेताहरूको मुटु हल्लिएको छ, निद्रा हराम भएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। सरकारले काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई तान्न नमिल्ने अडान राखेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तत्काल अन्य कुनै कर्मचारी नपठाउने बताएको हो। काठमाडौँ महानगरपालिकाले गुरागाईलाई काममा लगाउन नसकिने भन्दै आर्थिक अधिकार दिन माग गर्दै फागुन 22 गते मन्त्रालयमा पत्र पठाएको थियो। तर मन्त्री राजकुमार गुप्ताले भदौ 27 गते पठाएको महासचिव तान्न नमिल्ने बताएका थिए। त्यहाँ प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई हुँदै हुनुहुन्छ, काम लगाउनु पर्यो, एउटै हुँदाहुँदै अर्को निमित्त दिन कसरी मिल्छ? गुप्ताले नेपाल खबरसँग भने, केही गल्ती नदेखिएको कारणले हामीले उहाँलाई तान्न मिल्दैन, अरू पठाउने अब कुरा छैन। अहिले काठमाडौँ भ्यू टावरको नक्सा पासका विषयमा पुस 5 गते गुरागाईलाई महानगरले कारबाही सिफारिस गरेको थियो। त्यस लगतै बिदामा बसेका उनले पटक पटक महानगर गएर हाजिर गर्न चाहे पनि कार्यकक्षमा ताला लगाइएकोले रोकिएको मन्त्रालयलाई जानकारी गराएका थिए। फागुन 21 गते गुरागाईले महानगरमा हाजिर हुने वातावरण बनाउन भन्दै निवेदन दिएका थिए। मन्त्रालयले त्यसयता महानगरमा गुरागाईलाई हाजिर गराउन ताकिता गर्ने देखिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवस फागुन 7 मा दिएको अभिव्यक्तिबाट उत्साहित बनेका राजावादीहरूको सलबलाहट उत्कर्षमा पुग्दैछ। राजसंस्थाको पुनर्स्थापनाको पक्षमा वकालत गर्दै आएका राजनीतिक दल तथा अन्य विभिन्न समूह सदनदेखि सडकसम्म सलबलाइरहेका छन्। विभिन्न सभा सम्मेलन, नारा जुलुस तथा प्रदर्शन गर्दै उनीहरूले राजा र हिन्दू राष्ट्र ल्याइ छाड्ने दावी गर्ने गरेका छन्। आइतबार मात्रै राजावादी दल तथा विभिन्न समूहले पोखराबाट काठमाडौँ फर्केका पूर्व राजा शाहलाई भव्य स्वागत गर्दै निर्मल निवासमा पुर्याइदिए। विश्लेषकहरू भने वर्तमान परिप्रेक्ष्यमा राजावादीहरूको यो उत्साह, सलबलाहट र तामझामले ठूलो अर्थ नराख्ने बताउँछन्। सामान्य हैसियतको राप्रपाले संसदमा भाषण गर्दैमा र अन्य सानातिना समूहसँग सडकमा नाराबाजी गर्दैमा त्यो सम्भव नरहेको उनीहरूको बुझाइ छ। सोही कारण राजावादीहरूको अहिलेको सलबलाहटलाई सबैले अर्थहीन भन्ने गरेका छन्। राजावादीहरूको गतिविधिले आफूलाई लोकतान्त्रिक गणतन्त्रको हिमायती भन्ने दलहरूलाई भने झस्काएको छ। सत्ताको लुछाचुँडीले एकअर्का विरुद्ध विष वमन गरिरहेका दलहरू अहिले एक ठाउँमा उभिन आइपुगेका छन्। केही दिन अघि प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरू एकसाथ कुर्लिएका थिए। एकै दिन मध्य प्रदेशको महोत्तरी पुगेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा शाह र उनका समर्थकहरूलाई राजतन्त्र फर्काउने सपना नदेख्न चेतावनी समेत दिन भ्याए। फागुन 7 पछि उत्साहित राजावादीहरूको चलखेल साम्य हुनुको साटो झन बढेपछि सत्तासीन र विपक्षी दलहरू मोर्चाबन्दीको तयारीमा जुटेका छन्। काठमाडौँ केन्द्रित भएका दलका शीर्ष नेताहरू औपचारिक छलफलमा जुटेका छन्। राजावादीहरूको सक्रियता बढेपछि माओवादी केन्द्रले तराई मधेस केन्द्रित अभियान नै स्थगित गरेको छ। अभियान स्थगित गरेर काठमाडौँ फर्किएका माओवादी अध्यक्ष प्रचण्डले सत्तासीन दलका नेताहरू, सेना तथा प्रहरीसँग आइतबार कुराकानी गरेका छन्। नेताहरूका अनुसार राजावादीको सक्रियतापछि प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीको साथ खोजेपछि अभियान स्थगित गरिएको हो। अब ठूला दलहरूको पनि एक ठाउँमा उभिएको गणतन्त्रको पक्षमा वृहत प्रदर्शन गर्नुपर्ने पक्षमा माओवादी उभिएको छ। माओवादी आन्तरिक छलफलमा रहेकाले कुनै औपचारिक निर्णय भइ नसकेको भए पनि यसका लागि अन्य दलहरूसँग पनि छलफल गर्ने नेता हिमाल शर्माले जानकारी दिए। राजावादीहरूको अराजकता सह्य नभएर पूर्व निर्धारित कार्यक्रम अघि आफूहरू काठमाडौँ केन्द्रित भएको उनको भनाइ छ। हामी आन्तरिक छलफलमै छौँ। साथै अध्यक्षले सरकारका मान्छे, सेना, प्रहरीसँग पनि छलफल गर्ने तथा सूचना लिने गरिराख्नु भएको छ। काठमाडौँमा जनतासँग माओवादी कार्यक्रम राख्ने त भनेकै थियो, तर अलि छिटो भएको छैन।